नमस्ते, स्वागत छ सबैलाई हाम्रो यस युनाइट युट्युब च्यानलमा। पक्कै पनि हजुरलाई थाहा होला, आज साँझ 9 बजे डिभीको रिजल्ट प्रकाशित हुँदैछ। यदि हजुरहरूलाई डिभीको रिजल्ट हेर्न आउँदैन भने म यस भिडियोमा हजुरलाई सजिलै डिभीको रिजल्ट हेर्न सिकाउन गइरहेको छु। त्यसैले म भिडियोलाई धेरै ढिलो नगरी म सिधै सुरु गर्न चाहन्छु। सबैभन्दा सुरुमा हजुर डिभीको रिजल्ट हेर्नको लागि कुनै पनि ब्राउजरमा जानुहोस् अनि यहाँ चाहिँ डाइभर्सिटी भिजा सर्च गर्नुहोस् र सर्च गरेपछि यहाँ सबैभन्दा सुरुमा आउँछ यहाँ dvprogram.state.gov भन्ने आउँछ। यहाँ क्लिक गर्नुहोस्, इलेक्ट्रोनिक डाइभर्सिटी भिजामा क्लिक गर्नुहोस्। क्लिक गरेपछि लोडिङ हुन्छ अनि यहाँ चाहिँ सम्पूर्ण इन्फर्मेसन दिएको छ, देख्न सक्नुहुन्छ। 2025 इन्ट्रान्स स्ट्याटस चेक भनेर पुरै दिएको छ, कतिखेर रिलिज हुन्छ, कतिखेर पब्लिस हुन्छ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ 2025 entrance status check भनेर दिएको छ। आज मे 4, 2024मा रिलिज हुन्छ, पब्लिस हुन्छ भनेको छ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ क्लिक स्ट्याटस गर्नुहोस्। क्लिक स्ट्याटस गरेपछि अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ US Department of State electronic diversity visa entrance status application is available until September 3, 2024 भन्छ। यहाँ पनि क्लिक गरिदिनुहोस्, कन्टिन्यूमा क्लिक गरिदिनुहोस् र क्लिक गरेपछि यहाँ चाहिँ तपाईँले डिभी भर्दा पाएको कन्फर्मेसन नम्बर हाल्नुहोस्। कन्फर्मेसन नम्बर हालेपछि यहाँ चाहिँ तपाईँको थर लास्ट नेम हालिदिनुहोस् अनि यहाँ चाहिँ आफ्नो बर्थ अफ डेटको इयर कुन हो हालिदिनुहोस्। त्यसपछि यहाँ दिएको यो क्यारेक्टर फिल गरिदिनुहोस्, V3AKX X हालिदिनुहोस् अनि यहाँ सबमिट गरिदिनुहोस्। यहाँ सबमिट गरेपछि यदि हजुरको डिभी परेको छ भने यहाँ एलोटेड समथिङ लेखेर आउँछ, परेको छैन भने not allotted something लेखेर आउँछ। अनि यदि तपाईँले यहाँ चाहिँ कन्फर्मेसन नम्बर बिर्सिनु भएको छ भने मैले नेक्स्ट भिडियोमा लिएर आउँछु कसरी कन्फर्मेसन रिकभरी गर्ने भनेर। यदि तपाईँको पनि कन्फर्मेसन बिर्सिनु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म अर्को भिडियो लिएर आउनेछु हजुरहरूको लागि। यति भन्दै म आज बिदा हुन चाहन्छु र सबैलाई गुड लक, सबैलाई डिभी परोस् हाम्रो भ्युवरहरूलाई। यति भन्दै म आज बिदा हुन चाहन्छु। हस्त धन्यवाद र अन्त्यमा हाम्रो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।